म चाहिँ एउटा मध्यमवर्गीय परिवारको छोरा हैन, उदयपुर जिल्लाको हडिया गाविस वार्ड नम्बर 2 ज्यामिरेमा जन्मिएर त्यही माटोमा हुर्किएर त्यहीँबाट औपचारिक शिक्षा सुरुवात गरेर अनि मास्टर डिग्री त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट सकिरहँदा फेरि पुनः सोही क्षेत्रमा गई काम गर्ने अवसर मिल्यो र उच्च माध्यमिक शिक्षकका रूपमा जनता बेलुका उच्च माविबाट मेरो शैक्षिक जर्नी जुन थियो, अध्यापनको जर्नीलाई मैले सुरु गरेँ र 5-6 वर्ष +2 अध्यापन गरिरहँदा र त्यो भूगोललाई अझ बढी शिक्षा क्षेत्रदेखि लिएर अझै बढी चिनिरहँदा नेपालमा एकदमै गाह्रो रहेछ, शैक्षिक क्षेत्रमा बाँच्न पनि गाह्रो रहेछ, आर्थिक रूपले रहन पनि गाह्रो रहेछ भन्ने कुराको महसुस हुँदै गयो। म असल शासनको अभियन्ताका रूपमा पनि काम गरिसकेको व्यक्ति अनि पछि यही अटोमोबाइल सेक्टरमै भाइ काम गरिरहेको अवस्थामा अनि अटोमोबाइल सेक्टरमै व्यवसाय किन नगर्ने भनेर यो व्यवसायको जर्नी त्यसरी मेरो सुरु भएको। यो देशको समग्र विकास, चाहे त्यो कृषि क्षेत्रमा होस्, पर्यटन क्षेत्रमा होस् अथवा व्यावसायिक क्षेत्रमा होस् अथवा चाहिँ युवाहरूको रोजगारीका क्षेत्रमा होस् र यो सबै कुरा चाहिँ उत्पादनका क्षेत्रमा यी सबै कुराको विकास गर्ने एउटा मूल जरो नै राजनीति रहेछ भन्ने मेरो बुझाइ भयो अहिले आएर। राजनीति, सही राजनीति बिना कुनै पनि चिजको कुनै पनि चिजमा विकास हुँदैन, चाहे त्यो व्यक्तिगत विकास होस्, त्यो सामुदायिक विकास होस् अथवा चाहिँ हरेक डेभलपमेन्टका लागि चाहिँ एउटा सही राजनीति अनि सक्षम लिडर देशको लागि आवश्यक पर्दो रहेछ भन्ने ममा एक किसिमको त्यो महसुस भयो। अनि त्यो भइसकेपछि why not, अनि मैले नगरे कसले गर्ने, म पनि विदेश पलायन हुने त होइन। अब विदेश पलायन हुन त सहज छ नि, अनि चाइना घुमिरहेको छु, इन्डिया, थाइल्यान्ड लगायत अमेरिका घुमिरहेको छु भनेपछि म विकसित देशको जुनसुकै देशमा गएर पलायन हुन सक्छु, त्यो त छ। तर मैले नेपालमा जन्मिएपछि नेपालका लागि केही त अभ्यास गर्नु पर्ला भन्ने लागेर व्यावसायिक अभ्यासपछि अब समग्र देशलाई एउटा विकासको मूल गति दिनुपर्छ, यसको विकल्प छैन, युवाहरूलाई देशमा रोक्नुको विकल्प छैन, उत्पादन बढाउनुपर्छ भनेर चाहिँ म खासमा राजनीति जर्नीलाई सुरुवात गरिरहेको छु। धेरै कुराहरू म व्यवसाय गरिरहँदा धेरै नीति निर्माणका कुराहरू चाहिँ व्यवसायसँग सम्बन्धित होस् अथवा म कृषकको छोरो कृषिसँग सम्बन्धित होस्, धेरै नीति निर्माणहरू बनाउने थलो कहाँ त भन्दा सङ्घीय संसदै रहेछ, संसदै रहेछ। त्यही नीति निर्माणको जगमा बसेर चाहिँ सबै कुराको विकास हुँदो रहेछ। चाहे हामीले इन्भेस्टमेन्ट गर्ने कुरामा प्रमोट गर्ने कुरा होस् अथवा देशमै बसेर केही गर्छु भन्ने भावना जगाउने कुरामा चाहिँ त्यही सदनमा गरिएको नीति, बनाइएको नीति निर्माणले चाहिँ त्यसले नै मद्दत पुर्याउने रहेछ, त्यसले नै त्यसकै जगमा उभिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझिसकेपछि अब एकपटक सदनमा गएर अथवा राजनीति गरेर सदनमा गएर सही नीति निर्माण गरेर चाहिँ विदेशिन सोच्ने युवाहरूलाई यहीँ केही गर्न सकिने रहेछ है, मलाई राम्रो नीति आयो मेरा लागि होइन, स्टार्टअप नीति आयो चाहिँ नि धेरै राम्रो नीति रहेछ, अब त सरकारले हेर्ने भयो हामीलाई भन्ने वातावरण किन क्रिएट नगर्ने भन्ने चाहिँ उद्देश्य लिएर राजनीतिक जोर्नीतिर म लागेँ। अब व्यवसाय पनि सँगसँगै छ, व्यवसाय गर्ने व्यक्तिले नै राजनीति गर्नुपर्छ भन्ने भावना पनि हो। व्यवसाय चाहिँ अनिवार्य रूपमा व्यवसाय अथवा कुनै पनि काम अथवा उत्पादनमूलक क्रियाकलापमा चाहिँ नि बढी अगाडि बढिरहेको व्यक्ति नै राजनीतिमा लाग्नुपर्छ भन्ने मेरो भावना हो। किनभने उसँग इन्कम सोर्स हुन्छ, उसले भ्रष्टाचार गर्ने सोच्नु पर्दैन होइन, उसँग अलरेडी आफ्नो फ्यामिली पाल्न सक्ने क्षमता हुन्छ। त्यो कारणले गर्दा पनि यो देशको अवस्थालाई हेरेर अब युवाहरू चाहिँ नि यहाँबाट व्यापारीहरू पलायन हुने अवस्था सिर्जना भइरहेको हेरेर त्यसको मायाले पनि मलाई अलिकति राजनीतिपट्टि लाग्नुपर्छ भन्ने भावना क्रिएट गर्यो। व्यावसायिक चाहिँ नि धेरै व्यवसायी उत्पादन र व्यवसाय अथवा व्यवसायी उत्पादककर्ता र व्यवसायी भनेको त एक अर्काको चाहिँ परिपूरक हुन् नि त।
होइन, नङ र मासु जस्तै सम्बन्ध हो। दुइटैले उचित मात्रामा राज्यबाट चाहिँ नि राज्यले दुइटैलाई उचित मात्रामा सम्बोधन गर्न सक्नुपर्छ नि त, उत्पादकलाई पनि र चाहिँ व्यवसायीलाई पनि। त्यो भएको कारणले गर्दा उत्पादकले पनि सही मूल्य पाउनु पर्यो, व्यवसायले पनि तपाईँलाई चाहिँ नि कानुनअनुसार सुरक्षित तरिकाले चाहिँ व्यवसाय गर्ने अवस्था सिर्जना हुनु पर्यो। भनेपछि यो अवस्था त बिस्तारै देशमा बिग्रिँदै गएको देखियो र यहाँसम्मको सोच दीर्घकालीन सोच नभएको देखियो। त्यो भएको कारणले गर्दा त्यो दीर्घकालीन विकासका लागि पनि हामी जतिको जाने बुझेका युवा पिँढी चाहिँ अब एकपटकलाई बाध्यता भनौँ न, यो त राजनीतिमा आउनु बाध्यता हो नि, हामीलाई रहर छैन होला कसैलाई पनि। बाध्यात्मक परिस्थितिमा एकपटकलाई देश बनाउनका लागि राजनीतिमा आउनुपर्छ भन्ने भावना ममा आएको। मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले यो योग्य उम्मेदवार हो, यतिको व्यक्तिलाई चाहिँ सदनसम्म पुर्याउनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले ठानेमा म सदनसम्म जाने मेरो चाहना हो। म मेरो क्षेत्रमा मेरो योगदानका विषयलाई लिने हो भने मैले समग्र देशकै लागि चाहिँ योगदान दिइरहेको छु भन्ने लाग्छ। मैले ज्यामिरेमा जन्मिरहँदा, त्यहाँबाट औपचारिक शिक्षा लिइरहँदा र त्यो क्षेत्रमासँग प्रत्यक्ष जोडिरहँदा, मैले असल शासनमा वकालत गरिरहँदा कानुनी शासनको राज्य, जवाफदेहिता, पारदर्शिता हुनुपर्छ भनेर हामीले बारम्बार वकालत गरिरहेका छौँ र देशसँग प्रत्यक्ष रूपमा व्यावसायिक रूपमा देशसँग जोडिरहँदा हामीले चाहिँ देशका लागि पनि ट्याक्स पे गरेर पनि त्यो क्षेत्र भनौँ समग्र देशकै लागि योगदान गरिरहेका छौँ, आफ्नो चाहिँ पुँजी इन्भेस्ट गरेर पनि। र त्यो क्षेत्रमा पनि मैले विभिन्न मठ मन्दिरहरूमा विभिन्न चाहिँ सहयोग गर्ने कुराहरूमा चाहिँ सहयोग गरेर मन्दिर निर्माणदेखि लिएर विभिन्न ठाउँमा चाहिँ नि सहयोग गरेर ती क्रियाकलापमा पनि मैले योगदान दिइरहेको छु। अब त्यो दानको कुरालाई धेरै चाहिँ योगदानमा लिनु आवश्यकता पनि छैन, तर मैले खास योगदान चाहिँ के दिएको छु भन्दाखेरि मैले जवाफदेही हुनुपर्छ, भ्रष्टाचारमुक्त समाज हुनुपर्छ, असल व्यवस्था हुनुपर्छ र न्यायको पक्षमा उभिनुपर्छ भनेर म जहिले पनि न्यायकै पक्षमा उभिने योगदान दिइरहेको छु। होइन, अब अहिलेसम्म त त्यस्तो चुनौती देखिएको छुइनँ धेरै। अब चुनौती तपाईँलाई राजनीतिक रूपमा हाम्रो सङ्कटकालीन अवस्थामा देश छ, स्वाभाविक रूपले सबैलाई चुनौती छ, मलाई मात्रै होइन, सबै व्यवसायीलाई चुनौती छ, सबै कृषकहरूलाई चुनौती छ, विद्यार्थीलाई चुनौती छ, होइन त, बेरोजगार युवाहरूलाई चुनौती छ, चाहिँ सबै क्षेत्रमा चुनौती छ। र त्यो चुनौतीलाई मैले चाहिँ सबै क्षेत्रको चुनौतीलाई आफ्नो मात्रै व्यक्तिगत भन्दा पनि यो चाहिँ देशकै लागि चुनौती हो, देशकै लागि चुनौतीका रूपमा लिएको छु। मेरो क्लियर त्यो क्षेत्रका लागि गर्ने क्लियर भिजन छ, होइन, स्पष्ट भिजन छ। कनेक्टिभिटीलाई जोड दिन्छु म, पहिलो कुरामा प्राथमिकता दिन्छु त्यहाँ। र कनेक्टिभिटी भनेको यातायात कनेक्टिभिटी होस् अथवा हवाई कनेक्टिभिटी होस्, दुईवटा कनेक्टिभिटी र त्यहाँ भएका गाउँ गाउँलाई जोड्ने पुल पुलेसाको कनेक्टिभिटीलाई बढी एउटा त्यो बढी फोकस हुन्छ मेरो। अनि युवा र चाहिँ महिलाहरूको सशक्तिकरणमा र स्टार्टअप रोजगारका लागि कानुन बनाउने कुरामा र उनीहरूलाई चाहिँ स्वरोजगार बनाउनलाई कानुनी रूपमा चाहिँ सहयोग गर्ने कुरामा त्यो क्षेत्रका लागि मेरो योगदान चाहिँ भिजन छ। अर्को त्यो क्षेत्रका कृषकहरूका लागि आधुनिकीकरण गर्ने कुरामा र कृषि सहुलियत चाहिँ लोन अथवा कृषि सहुलियत चाहिँ विभिन्न चाहिँ बिउ मल खादको व्यवस्था, होइन, भण्डारणको व्यवस्था गर्ने कुरामा पनि स्पष्ट रूपमा त्यसमा मेरो सक्रियता रहनेछ। र त्यहाँ भएका युवाहरूका लागि स्वरोजगार बनाउने कुरामा, त्यहाँ चाहिँ IT क्षेत्रमा चाहिँ विकास गर्ने कुरामा, शिक्षामा गुणस्तर शिक्षा दिने कुरामा अनि स्वास्थ्य क्षेत्रका सुधारहरूका कुरामा मेरो प्रत्यक्ष भूमिका हुनेछ। ती कानुनहरूलाई इम्प्लिमेन्टेसन गर्ने कुरामा, दबाबमूलक क्रियाकलाप गर्ने कुरामा होस् अथवा कानुन बनाउन कहाँ कहाँ कानुन विक छन् ती कानुनलाई सुधार गर्ने कुरामा मेरो भूमिका हुनेछ। र त्यो क्षेत्रका सबैभन्दा ठुलो कुरो म आफै पनि त्यो क्षेत्रको त्रियुगा नदीकोले चाहिँ कटान गरेर जमिन चाहिँ बगर बनाएको अवस्थाको म आफै पनि पीडित हो। मेरो पनि बिगौँ जमिन चाहिँ त्यो त्रियुगा नदीको बगरमा छ र त्यो त्रियुगा नदीको त्यो बगरको जमिन छुट्याएर त्यहाँ सही तरिकाले बाँधेर र त्यो बगरमा भएका कृषकहरूलाई उचित क्षतिपूर्ति सरकारबाट दिलाउने कुरामा मेरो सशक्त पहल हुनेछ, होइन। विशेष गरेर कानुनी शासन र सुशासन स्थापना गर्ने कुरा र भ्रष्टाचार विरुद्ध सशक्त आवाज उठाउने कुरा र उदयपुर क्षेत्र नम्बर 1 का जनताले भोगिरहेका दुःख, जनताका मुद्दाहरू सदनमा राष्ट्रिय मुद्दाका रूपमा स्थापित गर्ने कुरामा मेरो सशक्त भूमिका हुनेछ। म उदयपुरमा अन्तर्राष्ट्रिय पर्यटकको एउटा हब बनाउन पनि चाहन्छु, म आफूले चाहेको कुरा। र उदयपुरलाई सगरमाथासम्म कनेक्टिभिटी गरेर उदयपुरमा चाहिँ अन्तर्राष्ट्रिय टुरिस्टहरू ओर्लिने वातावरण अथवा त्यहाँ चाहिँ जाने वातावरण, त्यहाँको उत्पादनलाई बढाउने कुरामा मेरो सशक्त भूमिका हुन्छ। त्यहाँका व्यवसायहरूलाई प्रमोट गर्ने कुरामा र राज्य मार्फत चाहिँ व्यवसायहरूलाई, कृषकलाई प्रमोट गर्न सुधार गर्नुपर्ने कानुनहरू सुधार गर्नुपर्ने कुरामा मेरो सशक्त भूमिका हुन्छ त्यो क्षेत्रको विकासका लागि। मैले मेरा कुराहरू त्यो क्षेत्रका आम नागरिकसम्म पुर्याउने हो, हैन। र लगभग लगभग अब 35 वर्षको इतिहासमा यो 35 वर्ष को सरकारले गरेका मुख्य उपलब्धि भनेको चाहिँ युवाहरूलाई विदेश लखेट्ने काम, हैन, आमा बुवासँग चाहिँ छोराछोरी नाति नातिना बस्न नदिने काम गरेको छ। त्यो ठुलो उपलब्धि उसको लागि, हाम्रा लागि त्यो ठुलो पीडाको कुरा छ र त्यो पीडाबाट हरेक परिवार गुज्रिरहेको अवस्था छ। त्यो पीडालाई, त्यो चाहिँ भावनालाई अब त्यहाँको नागरिकले, त्यहाँको जनताले मतद्वारा परिवर्तनका लागि, विकासका लागि र उदयपुर क्षेत्र नम्बर 1 को चाहिँ सशक्त परिवर्तन र त्यहाँको विकास, अब विकास गराउनुपर्छ भनेर विकासको लागि नयाँ पुस्तालाई अथवा नयाँ चाहिँ पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँहरूले रोज्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। र जोसुकै उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीबाट जोसुकै उम्मेदवार त्यहाँ भइरहँदा पनि हामीले सदनमा गर्ने कामहरू, त्यहाँका जनताका लागि गर्ने कामहरू सशक्त रूपमा गर्न सक्छौँ भनेर हामीले आश्वस्त पनि पार्छौँ त्यहाँ गएर। र तिनै चाहिँ कुराहरू, हामीले गरेका प्रतिबद्धताहरू हामी पुरा गर्छौँ भन्ने कुराहरू र चाहिँ त्यहाँ हाम्रो अहिलेसम्मको चाहिँ हिस्ट्री भनौँ न, हामी, म आफै पनि अथवा कोही एबिसिडी, म आफै पनि मेरै हिस्ट्री पनि, म एउटा किसानको छोरो अहिले चाहिँ अन्तर्राष्ट्रिय व्यापारीका रूपमा, हैन, स्काइल ब्रान्डको चाहिँ इम्पोर्टरका रूपमा काम गरिरहेको छु भने मैले मलाई त प्रुभ गरेको छु नि त व्यक्तिगत रूपमा, हैन। भनेपछि म त्यो भूगोललाई विकास गर्न प्रुभ गर्न सक्छु भन्ने मान्यता राखेर हामी बुझाउन सक्छौँ। हामी दुईबिच क्लियर भिन्नता छ। हामी न्यायको पक्षमा छौँ, भ्रष्टाचारको विरुद्धमा छौँ। हामी भ्रष्टाचारमा शून्य सहनशीलतालाई पूर्ण रूपमा व्यावहारिक रूपमा पालना गर्छौँ अनि न्याय खोज्न चाहिँ नि घर घरमा धाउनु नपर्ने अवस्था सिर्जना गर्छौँ, हैन। स्पष्ट भिन्नता देखिने कुरा र हामी राजनीति गरेर खाने कुरामा अथवा राजनीतिलाई पेसा बनाउने कुरामा विरोधी हौँ। हामी राजनीतिलाई पेसा बनाउँदैनौँ। हामी राजनीतिलाई समाज सेवाका रूपमा हेर्छौँ, सेवा भावले हेर्छौँ। उहाँहरू राजनीतिलाई पेसा बनाउनुहुन्छ। भिन्नता यिनै हुन्। होइन, अब जीविकोपार्जन गर्न त व्यवसाय पनि गर्नुपर्छ, राजनीति पनि गर्नुपर्छ। राजनीति भनेको चाहिँ नि तपाईँलाई सेवाका लागि गरिने हो। र अहिले म राजनीतिक रूपमा चाहिँ सदनमा गइरहँदा बढी मात्रामा मलाई राजनीतिक रूपमा देख्न पाउनुहुन्छ। मेरो व्यवसाय त तपाईँलाई चाहिँ एउटा वेमा हिँडिरहेको छ, होइन, त्यो सम्हालिने कुरा एक ठाउँमा छँदैछ। र बढी मात्रामा म अहिले चाहिँ इङ्गेज हुन खोजेको कारण पनि के हो भने एटलिस्ट म जस्ता व्यक्तिको छोराछोरीले भोलि नेपाल छोड्छु अथवा म नेपाल बस्दिनँ बुवा, म नेपाल बस्दिनँ मम्मी भन्ने वातावरण सिर्जना नहोस्। त्यो वातावरणलाई चाहिँ अन्त्य गर्नुपर्छ, किनभने बुढेसकालको सहारा त छोराछोरी हो। भनेपछि त्यो वातावरणको सिर्जना अन्त्य गर्नुपर्छ भनेर राजनीतिमा हो। त्यो वातावरणको सिर्जना, त्यो वातावरणको चाहिँ नि सुरुवात अथवा चाहिँ म बस्छु नेपाल भन्ने वातावरणको सुरुवात हामी गर्न सक्छौँ भन्ने चाहिँ एउटा कन्फिडेन्ट अनि व्यावहारिक पाटो र हामीसँग भिजन योजना भएको कारणले गर्दा हामी अहिले राजनीतिमा हो। अत्याधिक सक्रिय रूपमा भनौँ, सक्रिय मात्रै होइन, अत्याधिक सक्रिय रूपमा, किनभने विकल्प छैन। हामीले भाषण गर्ने भन्दा पनि काम गर्नुपर्छ भन्ने मान्यता राख्छौँ र हामीसँग विकल्प पनि छैन। म सिक्दैछु, म गर्दैछु, मैले भर्खर सिकेँ भन्ने विकल्प छैन। म गर्न सक्छु भनेर आएको हो नि त हामी। भनेपछि म गर्न सक्छु भनेपछि गर्नै पर्यो, त्यसमा विकल्पै छैन। त्यो कारणले गर्दाखेरि पनि उदयपुर 1का युथहरूलाई, उदयपुर 1का तमाम विद्यार्थीहरूलाई उदयपुरमा बसेर, होइन, सम्पूर्ण फ्यासिलिटी उनीहरूले चाहिँ IT क्षेत्रमादेखि लिएर स्वास्थ्यका क्षेत्रमादेखि लिएर सम्पूर्ण फ्यासिलिटी हुने अवस्था सिर्जना गर्ने मेरो उद्देश्य छ।
हैन। त्यहाँका तमाम नागरिक, तमाम जनसमुदायले अहिलेसम्म राम्रो स्वास्थ्य सेवा पाउन सक्नुभएको छैन। हार्ट एट्याक आयो भने चाहिँ विराटनगरसम्म नपुग्दै ज्यान गुमाउनु पर्ने अवस्था छ। कुनै त्यस्तो रोग लाग्यो भने इमर्जेन्सी चाहिँ नि त्यहाँ चाहिँ नि उपचार गर्ने डाक्टर नपाउने अवस्था छ। त्यो अवस्थाबाट उदयपुरलाई मुक्ति दिन र समृद्ध सर्वसुलभ स्वास्थ्य सेवा, गुणस्तरीय शिक्षाको जग बसाउन अनि युवा बेरोजगारीलाई स्वरोजगारमा ढाल्न र सशक्त रूपमा चाहिँ नि स्टार्टअप, विभिन्न स्टार्टअप योजनाहरू ल्याउनका लागि सदनसम्म मेरो भूमिका महत्त्वपूर्ण रहने म जानकारी गराउन चाहन्छु।